कुरो थाहा छैन। जनतालाई त कस्तो छ भने ओहो देउता जस्तो मान्छे सबलाई सेवा दिइयोस्, सबलाई सेवा कसरी दिनुहुन्छ? तपाईँ नेपालमा निषेध गर्नुहुन्छ, काठमाडौँमा निषेध गर्नुहुन्छ, देशमा तपाईँ निषेधको नीति लिनुहुन्छ, सेवा बढ्छ? आज ल्याबोरेटरीका लागि, जाँचका लागि आज तपाईँको गुणस्तरीय चिकित्सा नपाएर अरबौँ रुपियाँ महिनाको गइरहेछ भारतमा। तपाईँ नेपालमा किन खोल्न नपाउने? नेपालमा खोल्नै हुँदैन, नेपालमा त खोल्नै नपाउने किन? किन? कारण के? नेपाली जनताका शत्रु हुन् यस्ता भन्नेहरू। यो कुरा नेपाली जनताले बुझोस् भनेर म तपाईँको रिपोर्टर्स क्लबको माध्यमबाट अनुरोध गर्न चाहन्छु। र गोविन्द केसी जस्तै आम नेपाली जनताको ज्यान पनि त्यतिकै मूल्यवान छ, त्यो बचाउनु पर्दछ। आज टिचिङ हस्पिटलको के व्यथिति छ? धन्न जुम्लामा बस्नुभएको छ, नभए अहिले टिचिङको झन् बेहाल हुन्थ्यो। त्यहाँका सारा डाइरेक्टर साराले जहिले पनि भनिरहेछ हाम्रो बेहाल भयो यो अनसनको कारणले, नोक्सान हुँदा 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 अहिले चाहिँ बेहाल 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 बनाइसक्यो। आफूले काम गर्न नपर्ने, आफ्नो डिपार्टमेन्ट राम्रो गर्न नपर्ने, पढाउन नपर्ने, कस्तो गजब। यही कुरा सिक्ने हो अरूले पनि। जसले जे जिम्मा पाएको छ त्यो गर्नु पर्यो नि, होइन भने राजीनामा दिएर आउनु पर्यो। हामी जस्तै लड्नु पर्यो, चुनाव लड्नु पर्यो, राजनीतिमा भाग लिनु पर्यो, त्यो पनि नगर्ने। अस्पतालमा तपाईँलाई राम्रो थाहा छ, सेलाइन चढाएर 1 वर्षभन्दा बढी कयौँ वर्ष मान्छे बाँच्न सक्छ। उहाँलाई सेलाइन चढाएर आजको मितिमा हुन्छ, चढोस्, म भन्छु अझै पनि खानुहोस्, राम्रै कुरा हो। तर यो चाहिँ कुन चाहिँ नर्म्सभित्रको अनसन पर्छ एकचोटि कसैले सोच्ने कि नसोच्ने? यो मुलुकमा बस्न पाएको छैन, सेलाइन सुरु भइहाल्छ। अनि सेलाइन चढाएर प्यारेन्टर लिएर अनि चाहिँ देउता बनेर महात्मा गान्धी र अर्को अन्ना हजारे बन्न खोज्नु भएको छ।